सेयर मार्केट जोखिमको क्षेत्र हो, त्यसैले यसमा लगानी गर्नुभन्दा पहिला तपाईले कसैको हल्लाको भरमा, कसैले भनेको भरमा, कुनै न्युज सुनेको भरमा लगानी कदापि नगर्नुहोस्। आफ्नो स्वविवेकले केही न केही कुराहरू अध्ययन गरेर मात्र लगानी गर्नुभयो भने सेयर मार्केटमा पैसा नै पैसा छ। अब लागौँ सेयर मार्केटमा प्रवेश गर्ने राइट टाइम कुन हो त, कुन चाहिँ समयमा हामी सेयर मार्केटमा अथवा दोस्रो बजारमा प्रवेश गर्दा हामीलाई फाइदा हुन्छ त, त्यो बारेमा आज मैले तपाईँलाई स्पेसल यो भिडियोमा बताउँदैछु। धेरैजना साथीहरू के अथवा धेरैजना मान्छेहरू के गरेको मैले पाएको छु भन्दा, जब सेयर मार्केट एकदम बढ्छ अथवा नेप्से लगभग दैनिक रूपमा चाहिँ नि बढिराखेको छ, त्यो अवस्थामा धेरैजना साथीहरू अब सेयर मार्केट बढेछ अरे यहाँ पैसा हालेपछि त डबल त्रिबल हुन्छ भन्ने जुन कुराहरूको आधारमा जब मार्केट माथि बढ्छ, सेयर मार्केट बढ्छ, बढ्दै बढ्दै जान्छ, बढ्दै जान्छ, त्यति बेला चाहिँ मार्केटमा प्रवेश गर्नुहुन्छ। र पर्टिकुलर कम्पनीको हकमा पनि त्यही हुन्छ। कुनै पनि कम्पनीको जब मूल्यहरू एकदम सर्किट लेभलमा अथवा दैनिक 10% दरले बढ्दै जान्छ, त्यो अवस्थामा त्यही कम्पनीको सेयरहरू धेरैजनाले उठाउनुहुन्छ। ठ्याक्क उल्टो के भइरहेको छ भन्दा, जब मार्केट बढ्दै जान्छ अथवा जुन कम्पनीको सेयर बढिसकेको छ अनि बढिसकेको जुन पिक पोइन्टमा गएर एकदम टुप्पोमा गएर तपाईँले सेयर किन्नुभयो भने अनि तपाईँ सेयर मार्केटमा डुब्ने सम्भावना म्याक्सिमम हुन्छ, चान्सेस धेरै हुन्छ। त्यसकारणले सेयर मार्केटमा तपाईँ प्रवेश गर्न चाहनुभएको छ भने सेयर मार्केटमा अध्ययनको साथसाथै जब मार्केट अलिकति डाउन भएको हुन्छ, घटेको हुन्छ, नेप्से घटेको हुन्छ र तपाईँले किन्न खोजेको कम्पनी पनि घटिराखेको छ भने त्यति बेला प्रवेश गर्नुभयो भने तपाईँले राम्रो मुनाफा कमाउन सक्नुहुन्छ। यहाँ सेयर मार्केटमा धेरै खेलाडीहरूले जुन ट्रेडरहरू छन्, दैनिक रूपमा ट्रेड गर्छन्, दैनिक रूपमा सेयरकै कारोबारहरू गरिराखेका हुन्छन्, उनको कारणले प्राइसहरूमा फ्लक्चुएसन भइराखेको हुन्छ। त्यो कुराहरूलाई ध्यान दिएर सेयर मार्केटमा तपाईँले त्यो कुराहरूलाई पनि एनालाइसिस गरेर सेयर मार्केटमा प्रवेश गर्नुहोस्। र म तपाईँलाई के सल्लाह दिन्छु भने सेयर मार्केट रिस्कको क्षेत्र हुँदै हो र यहाँ रिस्क मात्रै छैन, यसबाट फेरि बेनिफिट पनि 100, 200, 500, 1000 गुणाभन्दा माथि पनि असीमित रूपमा प्रफिट पनि छ यदि तपाईँले बुद्धि पुर्याएर लगानी गर्नुभयो भने। र तपाईँले यो मार्केटमा प्रवेश गर्दा दुई तिनवटा कुरालाई विशेष गरेर ध्यान दिनुहोस् यदि तपाईँ नयाँ हुनुहुन्छ भने विशेष गरेर। जस्तै फर्स्ट एक नम्बरमा तपाईँले कुन कम्पनीको सेयर किन्न खोज्दै हुनुहुन्छ तपाईँले त्यो कम्पनीको सामान्य अर्थमा तपाईँलाई त्यसलाई अध्ययन गर्नुहोस्। त्यसमा इपिएस कति छ, पिई कति छ, बुक भ्यालु कति छ, यो इपिएस पिई बुक भ्यालु के हो भनेर यो म माथिको भिडियोमा मैले बताइसकेको छु। तपाईँले त्यो माथिको I button थिचेर पनि त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यो हेर्नुहोस्, तपाईँले कमसेकम त्यति हेर्नुहोस् र टेक फन्डामेन्टल रूपमा हल्का कम्पनी कस्तो ग्रोथमा छ, विगत 2-3 वर्षदेखि उसले डिभिडेन्टहरू कस्तो दिएको छ, त्यो कुरालाई ध्यान दिनुहोस् फर्स्ट एक नम्बरमा। र दोस्रो नम्बरमा तपाईँले के गर्नुहोस् भन्दा आफूले कति पैसा सेयरमा लगानी गर्न खोज्नु भएको छ तपाईँले, जस्तै सुरुमा 1 लाख, 2 लाख, 5 लाख, 10 लाख कति पैसा तपाईँले सेयरमा लगानी गर्न खोज्नु भएको छ, त्यो पैसा कुनै एउटा पर्टिकुलर कम्पनीमा मात्रै लगानी नगर्नुहोस्, किनभने त्यसले रिस्क बढाउँछ। तपाईँले त्यो कम्पनीमा मात्रै लगानी नगरेर कम्पनी तपाईँको लगानीलाई डाइभर्सिफाई गर्नुहोस् अथवा विविधीकरण गर्नुहोस् अथवा छिरल्नुहोस्। जस्तै तपाईँले ब्याङ्किङ सेक्टर हेर्दै हुनुहुन्छ भने अब कमर्सियल ब्याङ्किङ सेक्टरको एक दुईवटा कम्पनीको कि एक दुईवटा ब्याङ्कको किन्नुहुन्छ, फाइनेन्सको किन्नुहोस्, अनि डेभलपमेन्ट ब्याङ्कको किन्नुहोस्, अनि माइक्रो फाइनेन्सको किन्नुहोस्। धेरै सेक्टरहरू छन् यहाँ, अनि ट्रेडिङ सेक्टरहरू छ, इन्सुरेन्सका life insurance, non life insurance सेक्टरहरू छ, तपाईँको चाहिँ म्यानुफ्याक्चर सेक्टरहरू छ। त्यसरी तपाईँले प्रत्येक सेक्टरलाई अलिकति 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 विविधीकरण गर्नुभयो भने तपाईँको जोखिम एकदमै कम हुन्छ। र मार्केटमा पनि सबै सेक्टरहरू एकैचोटि घट्ने र एकैचोटि बढ्ने कहिले पनि हुँदैन। तपाईँले यो कुरा याद गर्नुहोला। कुनै सेक्टर बढ्दाखेरि कुनै सेक्टर घटेको हुन्छ, कहिले हाइड्रो सेक्टर बढ्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टर घटेको हुन्छ र विभिन्न यस्तो कुराले गर्दाखेरि तपाईँको एउटै सेक्टरमा लगानी गर्नु भने तपाईँलाई जोखिम बढी हुन्छ। र यसरी विभिन्न सेक्टरमा तपाईँले आफ्नो पैसालाई छिरालेर लगानी गर्नुभयो भने एउटा सेक्टर बढिरहेको बेलामा अर्को सेक्टर घटेको हुन्छ र अर्को सेक्टर घटिरहेको बेलामा एउटा सेक्टर कभर गरेर बढेर कभर गरिरहेको हुन्छ। त्यस कारणले यो कुरालाई पनि तपाईँले ध्यान दिनुहोस्। र तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने विशेष गरेर तपाईँले केही समय होल्ड गर्न सक्ने आफ्नो क्यापासिटीको आधारमा 2-4 महिना, 5-6 महिना, वर्ष, 1-2 वर्षलाई होल्ड गर्ने आधारमा तपाईँले लगानी गर्नुभयो भने कहिले पनि सेयर मार्केटमा घाटा हुँदैन, नाफै नाफा हुन्छ। त्यस कारणले सेयर मार्केटमा प्रवेश गर्ने योभन्दा अगाडिको भिडियो पनि मैले भनिसकेको छु। प्रवेश गर्ने बेलामा विशेष गरेर इन्टर हुने बेलामा तपाईँले ध्यान दिनुहोला। जब सेयर मार्केट र नेप्सेहरू अलिकति डाउन भएको अवस्था तपाईँले पाउनुहुन्छ, घटेको बेला पाउनुहुन्छ र तपाईँले किन्न खोजेको कम्पनी पनि जब घटेको छ, अलि डाउनमा आइसकेको छ, त्यति बेला तपाईँले इन्टर गरेर तपाईँले केही समय होल्ड गर्नुभयो भने तपाईँले राम्रै बेनिफिट कमाउन सक्नुहुन्छ। त्यसकारणले यस्तै सेयर सम्बन्धी यस्तै भिडियोहरूका लागि र यस्तै जानकारीका लागि तपाईँले च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस् र केही तपाईँलाई जिज्ञासा छ भने तलको कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। र यदि तपाईँ अनलाइनमा बसेर अनलाइनको थ्रुबाट ट्रेनिङको थ्रुबाट मसँग र हाम्रो ग्रुपमा रहेर तपाईँले ट्रेनिङ लिन चाहनुहुन्छ भने जुम एपबाट अनलाइनमा ट्रेनिङहरू विभिन्न क्लासहरू पनि बेलुकाको समयमा क्लासहरू पनि सञ्चालन भइरहेको छ। तपाईँ त्यसको लागि तलको फेसबुक लिङ्कमा गएर त्यहाँ म्यासेज गर्न सक्नुहुन्छ। र अन्य यस्तै भिडियोको लागि यो च्यानलमा गएर च्यानलको यो सेयर मार्केट भन्ने प्लेलिस्टमा गएर तपाईँले हेर्नुभयो भने विभिन्न भिडियोहरू तपाईँले सेयर मार्केट सम्बन्धी र अन्य भिडियोहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।